यदि तपाईँ कुपाङको युजर हुनुहुन्छ भने तपाईँले सुन्नुभएकै होला, तपाईँले चाहिँ तपाईँको डाटा चाहिँ लिक भएको। सो तपाईँको डाटा लिक भए बापत कुपाङले चाहिँ तपाईँलाई दिइरहेको छ, ओ मानुन चाहिँ तपाईँलाई फ्रीमा कुपनहरू दिइरहेको छ र आजको भिडियो अन्तर्गत त्यही कुपनलाई चाहिँ कसरी युज गर्ने भन्ने बारेमा सिकाउँदैछु। र यो कुपन चाहिँ तपाईँले 2026 1को 15 गतेदेखि लिएर 2026को 4 महिनाको 15 गतेभित्रमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले त्यो अवधिमा चाहिँ तपाईँले त्यो कुपन चाहिँ प्रयोग गर्नु भएन भने त्यस अवस्थामा तपाईँको स्वतः कोल्याप्स हुन्छ, अर्थात् तपाईँको त्यो अटोमेटिक हटेर जान्छ। सो साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिले तपाईँले तपाईँको कुपाङ एपलाई ओपन गरिसकेपछि तपाईँले सबैभन्दा फर्स्टमै देख्न सक्नुहुन्छ खोगेकनिमके खुमी युङ गोनुल थुन्मिदा भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा पहिले 5000 वोन रहेको छ, त्यसपछि ओ छन वोन, त्यसपछि अर्को 2 मान वोन, त्यसपछि अर्को पनि 2 मान वोन रहेको छ। यो चाहिँ कसरी प्रयोग गर्ने त भन्ने बारेमा सिकाउँदैछु। र सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ 1 नम्बरमा रहेको ओ छन वोनलाई चाहिँ कसरी युज गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इयोङगोन फात्की भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सायुङ हागी भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। फर्स्टमै रहेको यो आइटमलाई टच गरेँ। यो आइटमलाई टच गरिसकेपछि तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ 5000 वोन चाहिँ खुमी योङगोन छग्योङ भनेको छ। अर्थात् तपाईँले तिर्नुपर्ने भएको रकम भनेको तपाईँले 5000 वोन कुपन चाहिँ प्रयोग नगरी चाहिँ 24,930 रहेको थियो भने तपाईँले 5000 वोन चाहिँ तपाईँले कुपन प्रयोग गरेर तपाईँले तिर्नुपर्ने रकम भनेको यति रहेको छ। सो साथीहरू, यस्तो प्रकारले तपाईँले फ्रीमा पाउनु भएको तपाईँको कुपन चाहिँ तपाईँले यस्तो तरिकाबाट प्रयोग गर्न सक्नुहुनेछ। यो मात्रै नभएर तपाईँले जुनसुकै आइटमहरू तपाईँले खरिद गर्दाखेरि तपाईँले अटोमेटिक तपाईँको कुपन चाहिँ प्रयोग भएर सामान किन्न सक्नुहुनेछ। र अर्को कुपन रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2 मान ओन खुमी योङ गोन भनेको छ 3 नम्बरमा। र यसको लागि प्रयोग गर्नको लागि भने यहाँ देख्न सक्नुहुन्छ सायुङ हागी भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले एउटा कुनै पनि आइटमलाई सेलेक्ट गर्नुहोला। मैले यहाँनिर चाहिँ एउटा फर्स्टमै रहेको एउटा आइटमलाई टच गरेँ, अर्थात् सेलेक्ट गरेँ। यहाँनिर चाहिँ यसरी सेलेक्ट गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको मूल्य रहेको छ 28,900 रहेको छ। र त्यसपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो आइटम चाहिँ यहाँ भनेको छ खुमी योङगोन चाहिँ छग्योङ थोइम भनेको छ। अर्थात् तपाईँले यहाँ तिर्नुपर्ने रकम चाहिँ 28,900 थियो भने यो चाहिँ माइनस भएर अर्थात् तपाईँको कुपन चाहिँ प्रयोग भएर चाहिँ तपाईँले तिर्नुपर्ने रकम रहेको छ 8,900 वोन रहेको छ। सो यस्तो प्रकारले साथीहरू तपाईँले कुपन चाहिँ तपाईँले 4 महिनाको 15 गतेसम्म चाहिँ तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। अर्थात् तपाईँले कुनै पनि सामान किन्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको कुपन चाहिँ प्रयोग भएर मूल्य आउनेछ। सो साथीहरू, यस्तो प्रकारले तपाईँले पाउनु भएको कुपन चाहिँ सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ।